कतिको गाह्रो हुँदो रहेछ त नाना भन्नुहोस्।
गाह्रो चाहिँ छैन होइन, त्यो मन परी कमेन्ट्सहरू लेख्नेलाई चाहिँ यो रडले झट्टारोले हानिदिन्छु म।
हजुर हजुर, कसलाई भन्नुहोस् त, त्यो मन परी लेख्दैछ को रहेछ त्यसलाई?
हामीलाई दार्चुलामा मासु भात खायो भन्नेलाई चाहिँ यो रडले ठ्याङ्ग हानिदिन्छु यसले म।
मासु भात मात्र भन्छ कि अरू पनि के भन्दैछ भन्नुहोस् है।
भएको नि त्यसो भन्दैछ, दार्चुलामा गएर मासु भात खाएर टिकटक बनाएर यो रड बोकेको चाहिँ क्या हो, टिकटक बनाएको छ अन्त
अनि रडले नै हान्नुहुन्छ?
हानिदिने हो यो रडले नै। त्यसो भन्नेलाई चाहिँ यहाँ फिल्डमा आएर काम गर्नु परेन, तेरीमा टोक्ने, यहाँ आएर काम गर्नुपर्छ क्या, अनि थाहा हुन्छ। तिमीहरू खालि त्यो नराम्रो नराम्रो मात्रै नभनी नबस् त्यहाँ। यहाँ रड बोकेको देखेनौ? त्यत्रो ओह्रालो भिर छ, यत्रो उकालो छ, यो डाँडा देखाइदेऊ, त्यो डाँडा पुगेर हाम्रो घर पुग्छ, ओह्रालो जहाँ पर जानुपर्छ। तिमीहरू मन परी भन्ने कमेन्ट्स नलेख है। मासु भात खायो भन्नेलाई चाहिँ भनेको यो शब्द मैले। हामी खान्छौँ पनि गर्छौँ पनि।
हो त, हो त, हो हो दाजु।
तिमीहरू पनि आएर यहाँ काम गर, मासु भात पनि खाऊ, टिकटक पनि बनाऊ, काम पनि गर। हामी पनि केही भन्दैनौँ, हामी मिलेर काम गरौँ न, अनि पो देश बन्छ त। तिमीहरूले हाम्रो खुट्टा तान्यो भने देश बन्छ?
मासु भात होइन, हिरा भात खाऊ, हामी केही भन्दैनौँ, तर यसरी बोक, यसरी
यसरी बोक्नुपर्छ। मेरो लागि मात्र मैले यो रड तानेको हो त, सबैको लागि पुल बनाउनुको लागि यहाँको जनताहरूलाई, यहाँको जनताहरूलाई हामीले सहयोग गरेको यो रड बोकेर
उहाँले भन्नुभएको सही हो, सही हो, सही हो। ल हेर्नु होला यसरी उहाँले।
हामीले मासु भात खान्छौँ, हामी काम पनि गर्छौँ, हामी मासु भात त्यत्रो त चोक्दैन, तिमीहरूको त्यत्रो चोक्दैन, ल्याम्मै पनि खान्छौँ अनि बोक्छौँ।
ल यतिखेर चाहिँ तपाईँले देखिरहनु भएको छ पुलको लागि सामानहरू ल्याउनु हुँदैछ। दिजूले चाहिँ यहाँनिर रड बोक्नु हुँदैछ।
रड हामी केमा कम छौँ।
ल हाम्रो दाजुले दुईटा रड बोक्नु हुँदो रहेछ, उहाँले पनि
पावरको साथमा,
पावरको साथमा हुनुहुन्छ होइन? ल ल हाम्रो दाजुले चाहिँ यहाँनिर चारवटा बोक्नु हुँदैछ।
सबैलाई यही नै बोक्नु।
कहाँदेखि ल्याउनु भएको दाजु?
यो तलदेखि लिएर आएको।
तलदेखि है?
हजुर।
आज कति लट बोक्नुहुन्छ तपाईँहरूले?
थाहा छैन, यो फर्स्ट ट्रिप हो सर।
फर्स्ट ट्रिप होइन?
हजुर।
ल हस्, धन्यवाद।
हजुर।
ल तपाईँहरूले देखिरहनु भयो होला यतिखेर चाहिँ श्रमदाता जीवहरूले चाहिँ यहाँनिर पुलको लागि सामग्रीहरू बोकेर आउँदै हुनुहुन्छ। ल हाम्रो नानाले पनि रड एउटा बोकेर ल्याउँदै हुनुहुन्छ। ल हेर्नु होला हाम्रो सरले पनि ल दुईटा रड कहाँदेखि ल्याउनु हुँदैछ सर?
यो हामी चाहिँ ठ्याक्कै यो तलको यो देखिने यो चट्टानको यतापट्टि भागदेखि।
यो के को लागि सामानहरू ल्याउँदै हुनुहुन्छ?
यो पुलको अब पछि लट्ठाहरू जुन समाउने भागमा चाहिँ अब ढलान हुन्छ, त्यसको यो 26 mm रड चाहिँ हामीले यसरी बोकी लिएर छौँ गाइज। सबै नेपाली दाजुभाइहरूलाई हामीले आज कोअपरेट गराउँदैछौँ। यो 72 जनाको टोलीले ढुङ्गा गिट्टी बालुवाहरू लगभग पुर्याइसकेपछि यो आजको फर्स्ट डेको यो सामान ढुवानी हामी 3 घन्टाको बाटो चाहिँ बोकेर लाँदैछौँ भन्न चाहन्छौँ।
ल है त सर, ल यी हाम्रो नानाले पनि ल्याउँदै हुनुहुन्छ। ल यसरी चाहिँ आज यहाँनिर 72 जनाको टोली श्रमदाताज्यूहरूले चाहिँ पुलको सामानहरू।
नमस्कार सम्पूर्णमा, हामी झोलङ्गे पुलको लागि राङठाङबाट रड बोकेर आउँदैछौँ।
ल हस् त, ल सरहरूले सबैले आज बोक्दै हुनुहुन्छ। ल हेर्नु होला हाम्रो दाजुले त ल कडा
जय श्रमदान, जय दार्चुला।
एकदम। ल हेर्नु होला है। ल हाम्रो यहाँ भुइँकवि दाजु पनि यहाँनिर बोकेर आइसक्नुभयो। सर के बोक्नु हुँदैछ डोकोमा?
झोलुङ्गे पुलको लागि नट बल्टु बोकेको।
हजुर।
यो साह्रै भारी परेछ हौ नट बल्टु त।
ल हेर्नु है नानाहरू ल्याउँदै हुनुहुन्छ। दाजु ल है, ल है, ल दाजु एउटै रटै भारी पुग्यो सरलाई होइन?
ल है भाइ, ल मुटु त यस्तो हुँदैछ।
ल हेर्नु होला श्रमदाताज्यूहरू एकदम जोसका साथ आज चाहिँ यहाँनिर पुलको सामानहरू उठाउँ। उहाँ चाहिँ पुऱ्याइसकेर फेरि पनि दोस्रो लट आउँदै हुनुहुन्छ। हेर्नु होला यतिखेर चाहिँ शङ्खसभा एकचोटि दिउँ न तपाईँको।
जय सङ्खुवासभा।
उहाँको चाहिँ खालि कडा हुनुहुन्छ उहाँ त एकदम जोसिलो। र यता हाम्रो दाजुले पनि फेरि
जय दार्चुला, हेटौँडाबाट हो श्रमदान गर्न।
चारवटा रड ल्याउनु हुँदैछ एकदम
खतरा हो नि त, चारवटा यति लम्बा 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 हेर्नु त।
हेर्नु होला, ल हेर्नु होला हाम्रो दिजूले पनि ल्याउँदै हुनुहुन्छ, उहाँले पनि चारटै ल्याउनु हुँदो रहेछ। ल हेर्नु होला यसरी श्रमदाता ज्यूहरूले चाहिँ धरानबाट, धरान मात्र नभएर जुन 72 टोली आउनुभएको थियो उहाँहरूले चाहिँ आज यसरी बोक्दै हुनुहुन्छ। हेर्नु होला। ल हाम्रो दाजु पनि बोक्दै हुनुहुन्छ होइन? ल हजुर, हजुर
भतिज नबोकी नहुने है।
एउटा मात्र ल्याउनु पर्थेछ, टाढो बाटो दुईटा ल्याएको त मुस्किल परिगयो नि।
गाह्रो पर्यो है दाजु।
उकालो यो
ल बिस्तारै बिस्तारै हिँड्नु होला। ल ल हाम्रो दाजु पनि यहाँ हुनुहुन्छ है। ल
श्रमदान भनेको चाहिँ दार्चुलामा गर्नुपर्छ है, सम्पूर्णलाई आग्रह गरेँ।
ल ल ल हाम्रो ल दाजु।
नमस्कार।
होइन दाजु, पल्टने दाजु भरे एउटा मात्र।
यस्तो भयो, चारवटा डाँडा क्रस गर्नुपर्ने, अब पल्टनमा त गरियो।
तपाईँभन्दा अग्रज दाजुहरूलाई दुई दुईवटा बोकिरहनु भएको छ नि।
हजुर, उहाँ चाहिँ सिजनिङ भइसकेको, हाम्रो अलिकति नेपालमा अलिकति बानी बिग्रियो। अब त्यही भएर हामी पनि देशको लागि के गरौँ भनेर हर्कपात भन्दै जेसा भन्दै हिँड्दै।
ल हस् सर।
ज्यू हुन्छ।
ल धर्मेन सर चाहिँ फेरि अर्कै बाटो निस्किँदै हुनुहुन्छ त, सर्टकट बाटो निस्किँदै हुनुहुन्छ उहाँ। ल हेर्नु है। ल ल हाम्रो दाजु पनि आउँदै हुनुहुन्छ।
हामी चाहिँ काम गर्न आएको हो, यसरी काम गर्दैछौँ।
ल तपाईँले त दुईटा बोक्नु भएछ होइन?
दुईटा, यो चाहिँ एउटा आइडिया, अलिक काँध कम बिजाउने, त्यो भएर दुईटा बोकिदिएको भाइ।
ल ल है दाजुहरू, ल ल ल यता ल हाम्रो दाजु खोइ के भयो सर तपाईँको चाहिँ?
नसकेर अब दुई भाइले लाने हो।
होइन होला? यो चाहिँ उहाँलाई छोडिदिनु, तपाईँ अर्को हो।
कहाँ छ
लु लु यसरी उहाँले त यहीँबाट मान्छे चेन्ज गर्नुभयो, हेर्नु होला। ल सेवा है सेवा नानाहरू। ल ल यसरी उहाँहरूले चाहिँ सामान बोक्दै हुनुहुन्छ है। लु
आधी घन्टा पुग्छु न अब।